पनि फाइनान्स र डेभलपमेन्ट ब्याङ्कलाई सँगसँगै हजुरले लान सकिँदैन? सेक्टर वाइज नगरेर स्क्रिप्ट वाइज अब यही सेक्टरमा छु भन्दा पनि अब सँगसँगै यस्तो क्र्यास नै हुने किसिमको स्थिति चाहिँ नआओस् भन्नको लागि।
म
किनभने हजुरले अघि भन्नुभयो नि अब कसलाई खुसी पार्ने भन्ने कुरा चाहिँ हजुरको साँच्चै फ्यान, हजुरलाई साँच्चै फलो गर्ने मान्छेहरू चाहिँ अझै पनि फाइनेन्समा हुनुहुन्छ कि,
छन्, त्यसैले मैले भनेको
त्यसले गर्दाखेरि चाहिँ हजुरको साँच्चै फ्यानहरूलाई चाहिँ असर गर्यो नि त।
अब फ्यानहरूको लागि त भने अहिले छुइनँ भनेर, ताकि उनीहरूले करेक्ट डिसिजन गर्न सकोस्, यो कुरा बुझ्नु पर्यो नि होइन। सो डिसिजन त इमिडिएट लिनुपर्छ नि मान्छेले। जसले इमिडिएट डिसिजन्सहरू लिए उनीहरूले आज 20% बचाए त्यहाँ, मलाई त्यस्तो लाग्छ है। र अर्को कुरा, म फाइनेन्समा छुइनँ भनेर त भनेकै छैन नि, म फाइनेन्समा छु, म आफै पनि फाइनेन्समा छु, तर मान्छेहरू म अहिले ट्रेडिङ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा गर्छु त्यति त भने मैले।
हेर्नु न, त्यतिले नै गर्दाखेरि पनि त अझै के के होला, अझै अब यस्तो क्रास नै तरिकाले गइरहेछ।
त्यो भनेको विश्वास हो साथीहरूको, तर कुरा
त्यही त हो त, विश्वास, यति विश्वास हेर्नु न, यति धेरै विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त अहिले त्यो जसले अब अहिले आएर आज पनि हिजो पनि बेच्नेहरूलाई पनि त लसमै बेचिराख्नु भएको छ, आत्तिनु भएको छ, डराउनु भएको छ, अझै जान्छ भन्ने डरले नै अहिले गएको हो नि, बेचेको हो नि त। त्यस्तो स्थिति नआएको भए, विश्वास चाहिँ रहिरहेको भए राम्रो हुन्थ्यो कि जस्तो लागेको नि।
मलाई पनि थाहा हुन्न कि कहिलेकाहीँ मैले के बोल्दाखेरि के असर पर्ला। मैले त स्ट्रेट डाउन जे छ त्यो बोलिदिन्छु कहिलेकाहीँ, त्यसले पनि अलिकति त्यो चाहिँ मैले पनि महसुस गरिरहेको छु, यति तल नगइदिएको भए हुन्थ्यो होइन।
हो,
हो पक्कै पनि कोसिस चाहिँ त्यही थियो, तर म यति तल, यो त अलरेडी धेरै तल छ, अब तल जाँदैन भन्ने विश्वासमा थिएँ म, तर साथीहरूले मलाई रङ प्रुभ गरिदियो त्यो होइन। बिचोक हुँदैन, तपाईँहरू एकजनाको कमेन्ट पढिरहेको थिएँ, बिचो ए बाबा आउँछ, सबै दामहरू आउँछ, सबै टार्गेटहरू मिट हुन्छ। अलिकति तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूमा पेसेन्स लेभल अलिक बढी हुनु पर्यो।
तर अहिले जो लसमा गइरहेछ त्यो प्यासन बढी भएको मान्छे गइरहेछ, प्यासन नभएको मान्छे त उहिले बेचेर भागिसक्यो।
ओ सही कुरा, सही कुरा एकदम। तर कभर चाहिँ सबै हुन्छ होइन, मलाई जस्तो लाग्छ।
घिमिङ सर नमस्कार।
नमस्कार।
पोखरा फाइनेन्सको एकदम ब्याड न्युज आइरहेछ सर मार्केटमा, के भएको हो?
त्यही त अलिकति मलाई पनि के भयो भने जानकी फाइनेन्सको, पोखरा फाइनेन्सको जुन न्युजहरूले गर्दा म अलिकति बाहिर हुन खोजेँ त्यहाँबाट।
हजुर,
सो
यो न्युजहरू के अथेन्टिक हो त सर?
मलाई थाहा छैन।
ए, अनि केआरबिएलको केही थाहा भयो सर? केही गुड न्युज आएको छ कि, केही जानकारी छ कि हजुरलाई?
त्यहाँ बिलको टेन्सन लिनु पर्दैन, मैले सुने अनुसार राइट आउँछ, त्यसको पनि कभर भइरहेछ होइन, पैसा ठाउँमा उठाइरहेछन्।
हजुर।
Let's see.
ए हवस् हजुर, thank you.
Thank you Shyal Bistaji, thank you so much for your faith. Dharmaji नमस्कार।
हजुर दाइ नमस्कार नमस्कार। म त उता लाइभ खोलेर पनि बसेको थिएँ, यता खोलेको पनि थाहा भएन।
कता क्लब हाउसमा
होइन होइन, यहीँ क्लब हाउस जाँदैन नि त दाइ म अहिले।
किन जानुहुन्न?
1-1.5 महिना भइसक्यो आइडी उड्यो। अब त्यो जुन आइडी थियो त्यो चाहिँ नेपालमा छ, मान्छे नेपाल आइरहेको छ, नम्बर उहाँ बाहिरको पर्यो। अरू दाइ यो पोखरा फाइनेन्सको जुन अहिले शेयर संसारले पनि तपाईँको राखेको रहेछ होइन, मर्जर जाने अवस्था छ र त्यस्तो?
आइडिया नै छैन यार, के लेख्छन् के लेख्दैन।
15वटा फाइनेन्स छ होइन, तपाईँको हजुरको क ख ग घमा चाहिँ भो तपाईँको ग यो जुन फाइनान्स छ त्यो त हट्छ जस्तो त लाग्दैन केही ऊ भए पनि। र एकपटक हजुरको आफ्नै सेक्टरमा चाहिँ मर्जर हुन पाउने भन्ने नियम पनि ल्याएको थियो एनआरबीले,
हो।
होइन? तर अर्को सेक्टरसँग गाभिन नपाउने। अब अहिले चाहिँ त्यस्तो त्यो नियम के भयो त एनआरबीले ल्याएको?
It's too early to say something होइन, अहिले केही पनि त्यस्तो हुनेवाला छ जस्तो लाग्दैन। तर यसले चाहिँ एउटा अपर्च्युनिटी चाहिँ क्रिएट गर्छ फाइनेन्समा, तल्लो रेटमा किन्नको लागि एउटा अपर्च्युनिटी चाहिँ क्रिएट गरिरहेछ यसले।
हजुर, यो यसको अध्यक्ष गुरुङ हो होइन त पोखराको
मलाई त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन।
चेयरम्यान? राम्रो बलियो प्रमोटर हो त यिनीहरू त, फाइनेन्समा प्राय कम राम्रो प्रमोटरहरू छ नि।
होला होला सर।
र अरू सरहरूको के छ राख्नु?
दाइ नमस्कार।
सर हजुर।
त्यो पोखराको त त्यो ब्याङ्कको नाम नखुलाएर गोप्य राखे भनेर भनेको छ। त्यो यदि के हो भने चाहिँ क्लियरली लेखेको लेख्थ्यो होला न्युजले पनि होइन, तर कुन ब्याङ्कसँग भन्ने कुरा गोप्य राखे, तर यस्तो यस्तो मर्जरको कुरा भनेर आएको थियो न्युज पनि। यदि भएको कुरालाई त सहज रूपमा यो ब्याङ्कसँग यस्तो कुरा चलेको भन्न पनि त सक्थ्यो नि सक्न चाहिँ। फेरि मैले यसो एनालाइसिस गर्दा चाहिँ त्यो मार्केटमा त्यस्तै प्यानिक गर्नको लागि लेखेको जस्तो लाग्यो चाहिँ।
हो, अलिकति मिडियाले पनि नेगेटिभ रोल खेलिरहेछ बजारलाई अलिकति तल ल्याउनको लागि। मैले त्यो कुरा महसुस गरिरहेको छु। Let's see आउने दिनहरू कस्तो रहन्छ, तर मिडियाको पोजिटिभको सट्टा नेगेटिभ रोल चाहिँ बढी देखिरहेको छु मैले।
आज पनि यो मिडियाहरूमा चाहिँ अलि यो हाम्रै सेयर मार्केटका साथीहरू चाहिँ इन्टरभ्यू दिँदा चाहिँ के फाइनेन्सबाट लगानीकर्ता निस्केकै हो नि त, अब फाइनेन्सको जाम हराएकै हो त भन्ने विषयमा छलफल गर्नुभएको रहेछ। अब घट्दा चाहिँ यसो बढ्ने बित्तिकै फेरि खैरो रहिलो सुरु हुन्छ फेरि।
त्यही हो।
त्यो त यसो त हो नि दाइ, हजुरले भनेको एउटा कुरा फ्याक्ट के हो भने फाइनेन्स नबढिकन कसरी नेप्से बढ्ने हो र होइन, उत्तिकै त्यो उपाय नै छैन नि, फाइनेन्स नफर्की सुखै छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड के छ त।
दाइ अहिले हामी
हजुर, आवाजै आएन हजुर।
दाइ सुन्नु भएको छ?
सुनिरहेको छु।
दाइ अहिले यो जुन हजुरले भन्नुभएको डेभलपमेन्ट ब्याङ्कमा यो राइटको कुराहरू छ नि, यो त पहिला पनि यसको यो मैले एकचोटि रिपोर्टहरू पनि सर हेरेँ, त्यो रिपोर्टमा नि तपाईँको कार्यक्षेत्र विस्तार भनेर पहिल्यैदेखि आइरहेको हुँदो रहेछ क्या, एक सालदेखि नै। तर अहिले यो जुन सामाजिक सञ्जालहरूमा एकदमै धेरै नेगेटिभ पनि भयो क्या, दाईको विरुद्ध पनि मान्छेहरू एकदम धेरै बोल्न थाले। यसको लागि चाहिँ दाईले पनि अलिकति कन्ट्रोल गर्नु पनि पर्ने पनि जस्तो पनि भयो जस्तो छ क्या। यो मिडियाहरूले पनि हाम्रै स्क्रिप्टलाई मात्र टार्गेट गरेर लेख्ने अनि बोलिदिने होइन, त्यस्तो पनि अलिक एक्टिभिटी पनि भयो क्या दाइ।
गर्ने नि।
अनि यो ठुल्ठुला मान्छेहरू जुन फ्यान फलोइङ भएको मान्छेहरूले पनि आफूले 2 रुपियाँ कमाउनु नसक्ने अनि अरूले कमायो भने अनेक अनेक तरिकाबाट त्यो कमेन्ट गर्ने अनेक थरी गर्ने गर्न थाले क्या।
त्यही त साथी, जसले सुरुवात गर्ने बदमास हुन्छ, सुरुवात गरेका छन्, अन्त मबाट नै हुन्छ। सो रोकिने त कुरै भएन, जति त्यहाँसम्म जान्छ त्यहाँसम्म गइन्छ, केही फरक पर्दैन यसमा,
तर दाइ यो स्ट्याटसहरूमा लेख्दा यस्तो यो लेख्दाखेरि आफैलाई असर पर्छ कि दाइ, यस्तो अलिक नेगेटिभ पर्छ कि
केही फरक पर्दैन। जसलाई जसलाई असर लाग्छ
देख्दाखेरि?
लेख्दाखेरि अब उनीहरूले गति छाडेपछि हामीले छाड्नुपर्ने केही, हामीले त्यो रामले पनि तपाईँको जब सुग्रीवलाई पछाडिबाट लेख्दाखेरि अब उनी धर्मलाई बचाउनको लागि गरिन्छ, लागि त्यस्तो केही छैन। यिनीहरूलाई पनि यिनीहरूको औकात, यिनीहरूको ले गरेका पापहरू त देखाउनु पर्यो। धेरै धेरै सोझो भएर भयो, धेरै सोझो भयो, चाहिने भन्दा बढी सोझो भयो।
दाइ सोझो त हुनुभएको छ, तर अलि हाइपर पनि हुनुभएको छ क्या दाइ। अलिकति कन्ट्रोल पनि हुनु, बाघ अलि कन्ट्रोल भयो भने राम्रै हुन्छ क्या दाइ।
फरक पर्दैन बाबा, सुरुवात उनीहरूले गरे नि मेरो साथी, मैले गरेको छुइनँ नि सुरुवात।
होइन, सुरुवात त उनीहरूले गरे हो। जब हाम्रो स्क्रिप्टहरू बढ्न थाल्यो, फाइनेन्स बढ्न थाल्यो, उनीहरूले ए बढ्यो बढ्यो। अहिले एसएमएचएल हेर्नुहोस् 1600 1700 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। आरएफपिएल 1500 1600 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। एएनएलबी जसको इपिएस -22 छ 7000 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। उपकार लघुवित्त जसको इपिएस माइनस छ 5000 पुग्यो, कसैलाई टाउको दुखाइ छैन। जब तर हाम्रो स्क्रिप्ट एक दिन सर्किट लाग्यो भने पेट पोल्न थाल्छ। यो अलि हामी धेरै सामाजिक सञ्जालमा आएर बोलेर पनि यस्तो भयो कि जस्तो नि छ क्या दाइ। हामी अलि बढी फ्रेन्डली मान्छे, पिपुल फ्रेन्डली भएर सबैसँग फ्रेङ्क भएर हामीले राम्रो ज्ञान दिन खोज्छौँ, तर मान्छेहरूले हामीलाई नै उल्टो नेगेटिभ नेगेटिभ सोच्न थाल्ने पनि भएको हो कि जस्तो पनि लाग्न थालेको छ क्या।
केही फरक पर्दैन दुई दिनको कुरा।
दाइलाई मैले एउटा मेसेज पठाएको छु टिकटकमा, त्यो एकचोटि पढिदिनुहुन्छ? चिठी जस्तो बनाएर पठाएको छु, त्यो पढिदिनुहुन्छ?
पढाउँला हजुर।
हस् दाइ, मेरो यति नै थियो दाइ, धन्यवाद बोल्न दिनुभयो, धन्यवाद।
दिपेन दाई नमस्कार।
दाइलाई मेसेज पठाएको छु, पढिदिनु होला है।
हजुर हजुर।
दिपेन दाई, म स्क्रिप्टको बारेमा कुरा गर्छु। मैले सुरुमा जेएफएल किने, एसएफसिएल किने। एसएफसिएलबाट जुन हजुर निस्किनुभयो लगभग म पनि सँगसँगै निस्केँ जस्तो भएँ। अनि त्यहाँपछि जेएफएल किनेँ, जेएफएल पनि लगभग तपाईँ सँगसँगै जस्तै अर्कै तल भएँ। अनि त्यहाँपछि मैले बिएफसी किनेँ। मैले बिएफसी अस्ति नै हजुरलाई सोधेको थिएँ, तपाईँ त्यहाँबाट निस्किँदा हुन्छ भन्नुभएको थियो, म त्यो टाइममा निस्किएँ। अनि त्यहाँपछि त्यही साथसाथै बिएफसी साथसाथै मैले एसइपी डिबिएल किनेको थिएँ, जुन मसँग अलि अघि एमाउन्टमा थियो, अलि धेरै नै एमाउन्टमा थियो। अनि तपाईँलाई मैले सोधेको पनि थिएँ। अनि जुन अहिले पनि छ त्यो चाहिँ योभन्दा अगाडि त्यो फाइनेन्सहरू मैले सबै एक्जिट लिएँ चाहिँ। अनि त्यहाँपछि अहिले मसँग भनेको के के एससी छ, अलिक ठुलै एमाउन्ट ऊ किताबमा छ। मैले त्यो तपाईँको स्ट्राटेजी मैले केही बुझ्नै सकिनँ, न तल जान आँटेको हो न माथि जान आँटेको हो, के हुन आँटेको मैले केही बुझ्न सकिनँ। मैले दिउँसो पनि हजुरलाई म्यासेज गरेको थिएँ, के अरे कुरा भनेको थिएँ। मैले के के एससीको बारेमा चाहिँ केही पनि बुझ्न नसकेर तपाईँलाई अहिले मैले सोध्न लागेको दाइ, मलाई अलिकति बुझ्ने तरिकाले भनिदिनु न, के गर्दा होला? मसँग अहिले 10-15 हजार किता भयो क्या दाइ, त्यो भएर।
यस्तो हुन्छ पर्वतजी, यो हाइड्रोहरूतिर के भएको छ भने अहिले हामीले ध्यान पुर्याउन सकेका छैनौँ, किनभने हामी अहिले 4-5वटा डेभलपमेन्ट ब्याङ्क, 2-3वटा हाइड्रो, 2-3वटा फाइनेन्स त्यसरी खेलिरहेछ।
हजुर
सो फुर्सद भएको बेला यसो सर्किट लगाइहाल्छौँ होइन, फुर्सद नभएको बेला चाहिँ हामी चुप लागेर बस्छौँ, त्यति त हो।
हजुर।
सो यति हो स्ट्राटेजी, अरू केही होइन, लङ टर्म हो अलिकति। सो let's see है।
यो अलिकति यो हुन्छ नि फन्डामेन्टल अलिकति धेरै नै विक, अनि त्यहाँपछि त्यो भएर अलिकति डर बढी, मनमा त्रास चाहिँ बढी भएर चाहिँ यो तपाईँलाई यो क्वेसन गर्न बाध्य भएको क्या दाइ म, नत्र त गर्दिनँ थिएँ।
त्यस्तो मनमा डर हुनु बित्तिकै त स्क्रिप्ट फालिहाल्नुपर्छ साथी, त्यसमा के सोच्नु र?
त्यो हजुर दाइ।
तपाईँको डर भएको छ, त्रास भएको छ भने फाल्नुहोस् नि, त्यसमा किन सोच्नु भएको, किन सोध्नु पर्यो यहाँ?
नै त्यो पनि होइन दादा। अब तपाईँ त्यसमा हुनुहुन्छ भने म डराउनु पर्ने कुरो त छैन, तर पनि अहिले चाहिँ अलि धेरै नै एमाउन्टमा मैले त्यसमा इन्जेक्ट गरेर बसेको छु। अनि त्यसमा साथसाथै तपाईँ पनि हुनुहुन्छ, मलाई त्यो आँट पनि आएर मैले एड गरेँ। अनि पछिल्लो अवस्थामा चाहिँ
मेरो धेरै ठुलो लगानी छैन त्यसमा, मलाई लाग्छ बढी भयो भने 2 लाख किता होला बढीमा होइन।
हजुर दाइ। हजुर।
सो त्यस्तो फुर्सद पाएको बेला यसो डाइभर्सिफाइड भएर त्यहाँ बसेका छौँ। सो त्यसमा त्यसैले धेरै फोकस छैनौँ कि होइन। तर केकेएचसीको त्यस्तो फन्डामेन्टल नराम्रो चाहिँ देखेको थिइनँ मैले, ठिकै छ।
हस् हस्, thank you दाइ।
अरू साथी?
दाइ, फाइनेन्समा अब कतिको चल्छ त? खै लस भयो त फाइनेन्स, नेपाल फाइनान्स।
अहिले त तपाईँहरूले हेर्दै हुनुहुन्छ नि कि अलिकति छ होइन?
हजुर। हजुर हजुर।
अहिले हामी सबैले के हेरिरहेछौँ भने फाइनेन्सहरू अलिकति तपाईँको लो फेजले गइरहेछ, तर त्यसमा धेरै डराउनु पर्ने आत्तिनु पर्ने अवस्था छैन। आउने दिनहरू राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई। साथीहरू, यदि तपाईँहरूलाई ट्रेडिङ गर्न वा तपाईँलाई सेयरको बारेमा बुझ्न अप्ठ्यारो भइरहेछ वा सेयर सम्बन्धित कुनै पनि तपाईँहरूलाई हेल्प चाहिएको छ भने भोलि मेरो अफिस 10:30 बजे आउन सक्नुहुन्छ है। मैले अस्ति पनि एक लट साथीहरूलाई हेल्प गरेको थिएँ होइन। सो तपाईँहरूलाई आउनु छ भने भोलि 10:30 बजे मेरो अफिस आउनुहोस्, म ट्राई गर्छु तपाईँहरूलाई हेल्प गर्ने है। लोकेसन स्मार्ट दाइ है, 10:30 बजे आउनु होला। जो पहिला आउँछ त्यसले पहिलो चान्स पाउँछ होइन, किनभने अस्ति 350 जना आएको थिए मैले बोलाउँदाखेरि। सो मलाई 3.5 घन्टा त लागेको थियो। पर्सि मसँग टाइम छैन हजुर, म भोलि दिइरहेको छु, फेरि जुन बेला समय हुन्छ फेरि दिउँला हजुरहरूलाई होइन। सो हजुरहरू जसलाई इन्ट्रेस्ट छ स्मार्ट डोर्स भनेर गुगल गर्नु होला, पाइहाल्नुहुन्छ होइन। सो त्यहाँ चाहिँ हजुरहरूले त्यहाँ भोलि 10:30 बजे आउनु होला। फेरि ढिला आएको जो जसरी 11, 11:30, 12, 1, 2 मा आउँछन् अनि म तिनीहरूलाई इन्टरटेन चाहिँ गर्न सक्दिनँ है, किनभने मेरो टाइमिङहरू फिक्स छन्। सो त्यसले गर्दा यहाँ लेखिदिनु भएको छ स्मार्ट डोर्स टोखामा ग्रान्डी हस्पिटल पछाडि किसनजीले लेखिदिनु भएको छ। सो आउन सक्नुहुन्छ, हामीले कोसिस गरिदिनेछौँ होइन कि तपाईँहरूलाई हेल्प हुन्छ भने होइन, मेरो तर्फबाट सानो हेल्प भए पनि हेल्प हुन्छ भने म गरिदिन चाहन्छु तपाईँहरू। सो let's see है। साथीहरू, फलो नगरेका साथीहरूले फलो गर्नुहोला है। अनि अब धेरै लामो सेसन कुरा के गर्ने र होइन। अब साथीहरूको बारम्बार यो जुन ultra low cap जुन तपाईँको यो डेभलपमेन्ट ब्याङ्क छ कहाँ पुग्छ भने होइन, मलाई लाग्छ यो आत्मनिर्भरहरू जस्ता माइक्रो फाइनेन्स 7000 पुग्न सक्छ भने यिनीहरू त भन्दा माथि पुग्न सक्छन् है, मलाई त्यस्तो लाग्छ होइन। सो हामीले के बुझ्नु पर्यो भने तपाईँहरूले टार्गेट धेरै लामो छ, अहिले बुल सुरु पनि भएको छैन, हामीहरूले धेरै कुरा गर्न सक्छौँ। हामीहरूले के बुझ्नु पर्यो भने अहिलेको लागि हामीहरू अहिले इन्ट्रिम पिरियडमा छौँ, बुल सुरु पनि भएको छैन। सो हामीले अहिले सही ढङ्गले हामीले बाइङ सेलिङ गऱ्यौँ भने हामीले पैसा धेरै बनाउन सक्छौँ होइन। सो यसमा धेरै चिन्ताको विषय छैन। अहिलेको दामबाट 5-7 गुणा दाम म एक्सपेक्ट गर्छु लो क्याप कम्पनीहरूको, र यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको त अझै बढी एक्सपेक्ट गर्छु। म गलत हुन सक्छु, तर मलाई जे लाग्छ त्यही लाग्छ होइन। म आफ्नो विचारधाराका साथमा अगाडि बढेको छु अहिलेसम्म। सो हजुरहरूले आफ्नो विचारधारा बनाउनुहोस्। 3वटा गोल्डन रुल जहिले पनि याद गर्नुहोला, यदि याद हुन्न भने लेख्नुहोला। पहिलो लो क्याप, दोस्रो प्रमोटर सेयर अनलक नभएको, तेस्रो कुशल खेलाडी भएको। कुशल खेलाडी भएको जहिले पनि स्क्रिप्ट हेर्नु होला। यदि त्यो चाहिँ हेर्नु भएन भने तपाईँलाई कहिले पनि प्रफिट हुन सक्दैन है। किनभने अहिले तपाईँ हेर्नुहोस्, मैले फाइनेन्सबाट म अहिले ट्रेडिङ गर्दिनँ भन्न बित्तिकै अस्ति पनि धराधर झऱ्यो, आज पनि ओपन हुन बित्तिकै 100 पोइन्ट झऱ्यो र हाइएस्ट लुजरमा छ आज फाइनेन्स। भनेपछि एउटा कुशल खेलाडीको धेरै ठुलो रोल हुन्छ तपाईँको बजारलाई to make and to break. र यो जति पनि यो हमलाहरू गरिरहेछन् यी विभिन्न किसिमका व्यक्तिहरूले बाहिरबाट, यिनीहरूले चाहँदैन कि बजार राम्रो होस्। हामी चाहन्नौँ कि कुनै पनि सेक्टर नराम्रो रहोस्, सबै सेक्टरमा राम्रो रहोस्। तर आउने दिनहरू म फेरि भन्छु स्ट्रङ रहनेछ मलाई लाग्छ। आउने दिनहरू तपाईँको अझै स्ट्रङली मार्केट बढ्छ र यही क्वार्टरमा तपाईँको अल टाइम हाई ब्रेक गर्नुपर्ने अवस्था देख्छु म बजारलाई है। मार्केटबाट रिटायर हुनु पर्दैन, एकदम धेरै कुरा तपाईँ 2-3 महिना यदि फाइनेन्समा पनि बस्नुहुन्छ भने त्यहाँ फर्केर त आइन्छ नि होइन। सो तर अहिलेको लागि ultra low cap development bank नै म देखिरहेको छु ट्रेडिङको लागि। सो let's see के हुन्छ भोलिका दिनमा। तर आजको दिनमा चाहिँ तपाईँको धेरै कुरा सिन्धु रिस्की छ कि नै? सिन्धु रिस्की छैन बाबा। अस्ति जुन तपाईँको राष्ट्र ब्याङ्कले पनि निरीक्षण गरेको थियो रचनाजी, त्यसमा सिन्धु चाहिँ एकदम सबल भएर निस्केको छ। र तपाईँलाई बताइदिन्छु, जति पनि डेभलपमेन्ट ब्याङ्क छ र कमर्सियल ब्याङ्क छ र तपाईँको फाइनेन्स छन्, त्यसमा यसको सबैभन्दा हाइएस्ट इपिएस आउने चान्सेस देखिरहेको छु। यसको रिपोर्टहरू एकचोटि हेर्नुहोस्, प्रफिटेबिलिटीहरू हेर्नुहोस्, सिन्धुको हाइएस्ट प्रफिट आउने चान्सेस म देखिरहेको छु। गलत हुन सक्छु, फेरि 5-7 दिनमा रिपोर्टहरू पब्लिस हुन्छ, हेर्नु होला। One of the best report हामी एक्सपेक्ट गर्न सक्छौँ है सिन्धुको। क्यापिटल अलिकति सकिया छ भने निराश हुनुपर्ने कारण देख्दिनँ म अहिले। अल्ट्रा लो क्याप भनेको के हो भने तपाईँको फाइनेन्सहरूको सेयरभन्दा पनि तल भएका सेयरहरू, फाइनेन्सहरूभन्दा पनि कम्ती भएका सेयरहरूलाई अल्ट्रा लो क्याप भनिरहेको छु है। भन्दा तपाईँको फाइनेन्सहरूमा एटलिस्ट 35-40 लाख किता पब्लिकमा सेयर छ, यिनीहरूको जम्मा 25 लाख किता छ। सो त्यो भनेको तपाईँको अल्ट्रा लो क्याप भयो है साथीहरू। ल 8 7 6 5 4 3 2 1 1। साथीहरू
ओ हेलो।
कहाँ हराएको तिमी?
हराएको छैन नि, कहाँ हराएको छ? फेरि पेजभरि मै छैन र हराएको छु म।
होइन, सबै दिनभरि तिमीले त्यो एलिजालाई गाली गर्दै, एलिजाले तिमीलाई गाली गर्दै बस फलोवरहरू दुइटैजनाले बढाउँदै बसेको छौ है। दुइटैले मिलेर त गरेको होइन नि।
नेपाल आएको।
तिमी नेपालमा हो साँच्चै?
एक हप्ता भयो।
ए एक हप्ता भयो, बाप रे बाप। अनि तिमी आज आइरहेको छौ अनलाइन?
भन्नाले नेपाल आएँ अनि त्यसपछि नेपाल आएपछि फेरि बङ्गलादेश जान थियो, बङ्गलादेश इन्डिया भएर अनि आजै आएको फेरि ब्याक नेपाल।
किन इन्डिया बङ्गलादेश किन जानुपर्ने थियो तिमी?
सामानको लागि। सामानको लागि।
सामान किन्न? तर चाइनिजले इन्डिया र बङ्गलादेशको किन किन्नु पर्यो?
यो के अरे कल्चरल त यतैबाट ल्याउनु पर्यो नि त।
ए ल ठिक छ। तिम्रो बुढा पनि आएको छ?
अँ।
खै त देखाउ त।
हाँस्छ। अरू के भइरहेछ?
सोचिरहेको थिएँ, म पनि आफू बिजी बिजी भएँ।
तिम्रो आवाजै त्यो भइरहेछ, एकदम स्लो आइरहेछ बा, के भएको?
मेरो आवाज मैले त्यहाँ सोफामा त्यो फोन अटाएको थिएँ, त्यही भएर हो कि।
ए अब ठिक छ, ठिक छ। कपाल सपाल त राम्रो गरेर आएछौ त, पुरा हिरोइन भयो।
राम्रै थियो त पहिलेबाट,
बिचमा अलिअलि बिग्रेको देखिरहेको थिएँ। मभन्दा पनि सानै छ तिम्रो।
बढिसक्छ मेरो त, त्यो छिटो बढ्नु।
मेरो पनि तिमी जस्तै बनाइदेऊ ल।
ओके दिदी, वेस्टरको चेनको कति हो? 700 हो, 650 700 त्यही हो, त्यही भित्रमा हो।
कति दिन बस्छौ नेपाल?
मेरो स्योर छैन, रिटर्न टिकट चाहिँ गरेको छैन।
बाफ्रे बाप,
एनिभर्सरी छ कि सबको, अनि त्यही भएर आएको हो। अब यो एनिभर्सरी सकाएर जाने।
खै त हामीलाई त कुनै केही पनि बोलाएको छैन, केही गरेको छैन त।
कुरै हुन पाएको छैन, म बिजी बिजी छु कि आफ्नै कामले। अझ एउटा दुइटा काम सर्ट आउट गर्नु छ, अनि त्यसपछि अनि म भेट्छु। कफी खानुपर्छ
बिजी हुँदा पनि एलिजालाई गाली गर्नु छोडेको छैनौ त।
होइन नि, त्यसले पो मलाई कस्तो नराम्रो बनायो नि त, त्यसपछि मैले रिप्लाई गरायो नि त।
ठिक छ, राम्रै भएको छ तिम्रो लागि त।
मसम्म भनेको भए त I really don't care कि त्यस्तो कुराहरू कन्ट्रोभर्सी आइरहेको छ गइरहेको छ, त्यो अगेर पादे बराबर हो, त्यस्तो बालै लाग्दैन। नानीको लागि गरेँ नि त, पाकिस्तान एम्बेसीमा गएर कुरा गर्नुपर्छ त्यसलाई।
पुरा पुरा पाउँदै पाउँदैन त्यो। पार्ट पार्टमा हेर्छु म फेसबुकमा। सो तिमी अनलाइन पनि देखिनौ, अनि पुरै उसले नानु तिम्रो होइन भनेर भनेको छ होइन? के इलाज गराउन पनि भनेको थियो, मैले हेरिरहेको थिएँ होइन? अनि त्यो कहाँबाट भयो त?
अब एम्बेसीबाट जान्छ नोटिफिकेसन, अनि थाहा हुन्छ कहाँबाट हुँदो रहेछ भनेर।
अनि यो त तिमीहरूको पर्सनल लडाइँ हो, यसमा एम्बेसी कहाँबाट आउँछ?
आउँछ, आउनु परिहाल्यो, आउँछ, आउँदो रहेछ।
आउँछ। तर कस्तो अवस्था बनाइदियो भने नेपालै नआउन सक्ने अवस्था बनाइदियो उसले आफ्नो।
त्यही बन्छ, बनाउनु पर्छ, कहाँ छोड्छु त्यति।
त्यस्तो त्यसको त्यो
मसम्म भनेको भने it's okay होइन, मलाई भनेको हो भने त म त एउटा अडल्ट मान्छे हो, it's okay.
हो
उसले पहिला आफ्नो बाउसँग चाहिँ मलाई जोड्या हो कि, मैले त्यसपछि उसले मलाई पहिला आफ्नो बाउसँग जोड्या हो नि त।
हो हो
मेरो बाउसँग आइज अरे, यस्तो गर त्यस्तो गर भने हो नि त उसले मलाई।
हो हो हो।
त्यसपछि पनि मैले त तेरो बाउले चाहिँ तँलाई गर्छ र भनेर भने हो नि त मैले। सबै कुराहरू प्लानहरू म भन्छु भेटेर, सबै कुरा अनलाइनमा नसुनाइहालौँ छन् कुराहरू।
तिमीहरूको त सबै कुरा अनलाइन नै छ भइरहेको छ।
छैन छैन।
अनि त्यो उसको बोयफ्रेन्ड थियो नि, के नाम थियो उसको?
कसको?
एलिजाको
Once upon a time there was a boyfriend.
के नाम थियो त्यसको? सुशान्त।
खै के नाम थियो, त्यस्तै थियो।
होइन भन न, के हो म बिर्सेको साँच्चै।
मैले पनि बिर्सेँ हौ त्यसको नाम,
आयुष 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 लेखेर बाट त्यो के त्यो त आज भोलि अनलाइन देख्दिनँ त, के भएको?
भेटेर भन्छु।
के गरेछ?
सबै कुराहरू लाइभमा भन्ने कुराहरू हुन्न नि त, प्राइभेसी प्राइभेट कुराहरू पनि हुन्छ नि त।
होइन, आयुषको बारेमा के प्राइभेट हुन्छ र?
नभन्ने किन भन्नु र, भेटेर भन्छु।
त्यो छुटिसके हाँस्छ के बोलेर यार। अब तिमीलाई यो अफलाइन भएपछि तिमीलाई कल गर्नु पर्ला जस्तो भइसक्यो। पुरा के भइरहेछ जस्तो बुझ्नको लागि होइन।
अग्रवाललाई दिन्छस् रे, खै अहिलेसम्म दिएको छैन, अब दिनु पर्ला भेटेर।
अनि पैसा कति ल्यायो चाइनाबाट?
के पैसा ल्याउने हो, ट्याक्स तिर्दै ठिक्क हुन्छ।
अब सेयरमा लगानी गर्ने होइन, नेपाल आइसक्यो भने
डुबेको छ अरे त, होइन र? डाउन छ अरे त एकदम, सबै रेड सिग्नल मात्रै छ भन्ने सुन्छु त म त हल्ला।
तिम्रै लागि त राम्रो भयो।
रेड सिग्नल मात्रै छ भन्ने छ त हल्ला त।
त्यो तिमी छोड न, तिम्रो आफ्नो बढिहाल्छ नि, तिमीले किन त्यो
भयो।
त्यहाँ के बढिहाल्छ? भोलि एकाउन्ट खोलाउ तिमी।
हामीलाई नि भन्नुहोस् न, झ्याउ लाग्यो। झ्याउ मान्नु पर्दैन, झ्याउ माने रे साथीहरूले।
के
हजुरको भ्युवर्स कति पुगे त? पुगे?
मेरो त 12 छ, तिम्रो पो 10,000 पुग्न लागिसक्यो यार, मेरो त पुग्दैन। मेरो त एउटा झापाली बुढो तिम्रो पछाडि एलिजा लाग्यो, मेरो पछाडि झापाली बुढो लाग्यो।
लगाउनु छ, डेफिनेटली लगाउँछु नि बेबीको लागि, म कहाँ छोड्छु त। त्यति भनिसकेपछि मलाई भन त it's okay. छोरीसम्म त ना बाबा ना, घिसाडेर पो ल्याउने हो त।
अहिले कहाँ छ? पाकिस्तानमा छ कि दुबईमा छ?
दुबई
अनि दुबईमा कम्प्लेन गर नि त, सजिलो हुन्छ।
गर्ने हो,
हेल्प गरौँ दुबईमा।
यहाँबाट चिठी जानु पर्दो रहेछ नि त।
दुबईको पुलिसमा पनि त गर्न सक्छौ तिमी।
अँ मिल्छ, उहाँ पनि गर्न मिल्यो। अनि यहाँबाट पहिला चाहिँ यहाँबाट नेपालको त्योबाट चिठी जानु पर्दो रहेछ कि, यहाँ गएर एमबिसीमा कुरा गरेर यहाँबाट उता पठाउँछ, उता फरवार्ड गर्छ। दुबईबाट पनि गर्नुपर्छ। जान्छु दुबई अर्को महिना।
ठिक छ, दुबईमा हेल्प चाहिन्छ भने भन, म मेरो साथीहरू थुप्रै छन्।
ल दाइ हुनुहुन्छ मेरो एकजना यता पोखरातिरको, एनएलएनमै हुनुहुन्छ, दाइसँग पनि कुरा गरेको थिएँ, आइडियाहरू चाहिँ लिइरहेको छु अब।
धेरै आइडिया लिनु पर्दैन, त्यो वकिल चाहियो भने हाम्रो त इन हाउस नै छ फ्याक्ट्रीमा
ल
है। तर म पर्सनल लेभलसम्म नजाएको गएकै राम्रो। मेरो पनि यस्तै भइरहेको छ, एउटा झापाली बुढो मेरो पनि पछाडि लागेको छ, म पनि दिइरहेको छु दिनरात आजभोलि।
हेरौँला रे, हेर्दै बस, धेरै दिन छैन चुमचुम गर्न, हेर्दै बस। बोल्ने होइन गर्नेमा पर्छु पो म त।
हो।
साम दाम दण्ड भेद के लगाउनु पर्छ।
अनि थुप्रै दिनपछि अनलाइन आएको नि तिमी,
म त्यति साह्रो लाइभमा बस्न भ्याउँदिनँ के, अब यहाँ पसलमा आएपछि पसलमै आफ्नै हुन्छ। अब अलिकति फेरि म त्यति साह्रो रेगुलर लाइभ पनि आउँदिनँ नि त।
त्यही भएर चाहिँ तिमीले थुप्रै दिनपछि हेरेको होला।
अस्ति आएको थिएँ म यहाँ नेपाल आउने दिनै हो क्या, एक दिन आएको थिएँ साँझमा लाइभ।
अनि किन मेसेज छोडेन?
हजुर
मेसेज किन गरिनौ म नेपाल आएँ?
म बिजी बिजी थिएँ, अब गर्छु बल्ल, आज त आइपुगेँ।
अनि कहाँ छ यहाँ तिम्रो घर?
अब यही हो मानभवन
मानभवन भनेको कहाँ हो?
जाउला खेल।
बाप रे बाप, अर्कै कुना रहेछ। मेरो यहाँ महाराजगञ्ज, तिम्रो जाउला के।
Thank you.
अनि नानु पनि आएको छ
अँ नानी पनि छ।
त्यहाँ, त्यो पायो काम गर्ने?
छैन नि, पाएको त छु, तर भिजामा थोरै प्रब्लम भइरहेछ।
अनि अरू
यस्तो कुराहरू यहाँ लाइभमा गर्ने कुराहरू होइन कि। भोलि बिजी हुनुहुन्छ?
लाइभमा गर्ने के कुरा ल बुझाउ त मलाई।
भोलि हजुर बिजी हुनुहुन्छ?
म त बुझेको छुइनँ, तिमी बिजी छैन भने म कहाँ बुझेँ।
म कल गर्छु त्यसो भए, कल गर्छु।
हस्,
फेरि हजुरको पनि फोटो आउला यसको बोयफ्रेन्ड भन्दै माला लगाएर
फरक पर्दैन यार।
मारवाडी बुढा भनेर त्यो टाइपको आउँछ नि त फेरि।
अनि तिम्रो त्यो ऊ पनि आएको छ कि छैन? छैन? किन हो त्यस्तो गाह्रो?
केही बुझे पो कुरा त केही बुझ्न पर्दैन। के हुँदैछ त नि अरू हालखबर हाल समाचार?
अनि बालेनलाई भेट्यौ कि भेटेनौ?
मान्छेले अरूले भए बेचेर खान्थे कि।
के भन न, बालेनलाई भेट्यौ कि भेटिनौ बाबा?
यहाँ हेर्नु, यहाँ नपुगेको मान्छेको नामको यसरी कुरा हुने भए अरू मान्छेले भए बेचेर खान्थे कि।
के के भइसक्थ्यो अनि
त्यो
त्यही भएर त नाम भएको नि, त्यही भएर त नाम भएको नि। बालेनलाई भेटेको छैन, अब भेट्नु पर्ला। बिचरा बालेनलाई के फुर्सद होस्।
खोजिरहेको थियो उसले, भनिरहेको थियो तुलसाले मेरो नाम लिइरहेको छ, म भेटिहाल्छु। कता कता डोजर पठाइरहेको थियो तिमीलाई भेट्न, सबै ठाउँ डोजर पठाइरहेको थियो बिचराले तिमीलाई भेट्न।
त्यस्तो नभन्नु के
होइन, क्लियर गरेर आएको छु सबै ठाउँ, तिमीलाई आउन जान अप्ठ्यारो नहोस् भनेर।
गर्नु पर्यो नि।
त्यसै छोड्नुहुन्न है रे। हस्, एनिभर्सरीमा के स्किम राख्ने भनेर प्लान गर्दैछु, के चाहिँ गर्दा राम्रो होला। मैले चाहिँ अलिकति ह्युज एमाउन्टको लिनहरूलाई चाहिँ गिफ्ट ह्याम्पर राखेको छु, त्यो चाहिँ बनाउन दिइसकेँ। अब केही सर्टेन केही पर्सेन्ट चाहिँ हेरौँ डिस्काउन्टको लागि के हुनसक्छ।
भोटेकोसी हेली भोटेकोसी हेली रिजोर्ट पठाइदियो ठुलो बाइक।
मलाई त त्यहाँ त कस्ट फ्री हो नि
तिम्रो कस्टमरलाई यार, तिमीलाई होइन, तिमीलाई त।
मेरो कस्टमरलाई। अब हाम्रो लक्ष्मी दिदी नि त्यही हो नि, लकी ड्र राख्नु नि। अँ हुन्छ, लकी ड्र पनि राख्छु, एउटा चाहिँ लकी ड्र पनि राख्नु पर्ला।
ठिक छ।
लौ चिमोरिया पछि चाहिँ अग्रवाल आइसक्यो अरे। अग्रवाल चाहिँ आइरह हो, चिमोरिया चाहिँ कहिले पनि आएको छैन है भाइ तपाईँ जे पनि है।
अब यो चिमेरिया कहाँबाट ल्यायो तिमीले?
कहाँबाट ल्याएको
नयाँ नयाँ कहाँबाट ल्याउँछ यार?
कतिवटा फेरि त्यो पसलमा आएको बिचरा मेरो एकजना साथी है, दुईजनाले फोटो खिचेर राखेको थियौँ टिकटकमा, उसको टिकटकमा एक वर्ष भयो भनेर के भनेर राखेको थियो, त्यही पनि फोटो स्क्रिनसट गरेर ऊ फेरि एकदम ज्याङ्गो खालको क्या, पन्जाबी खालको हेर्दा एकदम टल ह्यान्डसम है। अनि त्यसपछि यसको चाहिँ पन्जाबी बुढा रे बिचरा पोखराको मान्छेलाई, बाहुनलाई। अब हजुरको पालो कन्ट्रोभर्सीमा।
होइन,
को को भनेको रहेछ। के पिउनु भएको हो र कपमा? पानी खाएको हो, तातो पानी।
त्यही अमेरिकनवाला के कहाँबाट, कुन देशको थियो अस्ति कहाँको?
कहीँको पनि थिएन।
यहाँ लेखा,
Thank you. सन्चै हुनुहुन्छ? एकदम ठिक छ भाइ, मान्छे सही छ, thank you.
यहाँ एकजनाले लेखेको छ माल राम्रो छ, अनि किन उसको पेट पोलेको भन त?
माल त राम्रो छ, सबैभन्दा बेस्ट क्वालिटी दिने हो नि त मैले त। आउनु होला मेरो तुलसा कलेक्सनमा, बबाल दामी पर्फेक्ट। मैले जस्तो खतरा माल चाहिँ हाम्रो अब कसैले पनि राख्दैन भन्दा नि हुन्छ नेपालमा, बबाल छ।
ए उसले तिमीलाई माल भन्न खोजिरहेको छ।
अब यो दाइलाई भोलि बोयफ्रेन्ड भनेर ल्याउँछन्। अँ त्यही भएर तानेको म मात्रै किन आउने कन्ट्रोभर्सीमा। अचाल कता हरायो हाम्रो पर्साई हराएर यिनी कन्ट्रोभर्सीमा नआएको, अब फेरि आउनु पर्यो नि त। अब यहाँ मैले लिएर आउँछु।
प्रसाई र मेरो स्कोर त सेटल भइसक्यो।
भयो सेटलमेन्ट।
सेटलै त्यस्तै अघोषित त्यो भयो सेटलमेन्ट।
यो दाइलाई लिएर आउनु बेर लाग्दैन अब, स्योर हो भोलि। बी रेडी, अलिकति कपाल सपाल मिलाएर यस्तो ह्यान्डसम भएर बस्नु है। भोलिबाट हजुरको फलोवर्स बढ्नेवाला छन्, अलिक राम्रो भएर जुङ्गा सुङ्गा यस्तो मिलाएर
मेरो फलोवर त्यस्तै छ नि। तपाईँ तिम्रोतिरबाट आएका केटीहरूले,
लगाएर राम्री भएर पो बसेको छ। भोलि स्क्रिनसट गरेर राख्नु परेन,
तिमीतिरका केटीहरूले मलाई मात्र दुःख दिन्छन् क्या आएर यता।
मैले हालिदिउँ क्या हो रे। हजुरको कति धेरै रिस्क गर्ने है मान्छेले। अँ है,
ठिक छ।
कति ज्ञानी हो कि त्यो दाई। अँ ज्ञानी हुनुहुन्छ। ज्ञानी नभएको भए चाहिँ मेरो डुएटमा बसेर मैले कल रिसिभ गर्ने, मसँग बोल्न पाउने भाग्य हुन्थ्यो। के छ खबर? एकदमै ठिक छ, बिग फ्यान हो नि फेरि, thank you. त्यो भोलि आउँछ, भोलि आउँछ त्यो वाला। कहिले आउँछ भनेर सुन्नुभएको चाहिँ भोलि। के छ सुड्डी रे? दिपनजी म एकदम सुड्डी देखिन्छु र?
सुड्डी भनेको पहिला बुझाउ त, मलाई पनि यो बुझ्नु छ। सुड्डी भनेको के हो?
सुड्डी भनेको बुढी मान्छे हो कि?
बुढी? अनि बुढी भयो के भयो र उसलाई बिहे थोडी गर्नु छ तिमीसँग, होइन? कसैले भन्छ तिमी बुढी देख्छौ होइन भने उसलाई किन अप्ठ्यारो? उसलाई तिमी गएको छौ र बिहे गर्नको लागि कि मसँग बिहे गरिहाल्यो भनेर गएको छौ र? अनि उसको पेट किन पोलेको?
I always support you Tulsa, thank you. I always support you, thank you. अनि त्यो नबोल्नुहोस् न, किन नबोल्नु? हामी बिचमा के चलिरहेछ कसलाई के थाहा छ र?
अहिले चल्नै बाँकी छ भनौँ न।
अब चल्छ। म आएँ त नेपाल।
ल, यो त राम्रो खबर सुनायो यार, नेपाल आयो।
भयो, एक हप्ता भइसक्यो।